दर्शकबिन, आज हामी भाइरल झाँक्री कृष्ण घतानीको घरमा आएको छौँ, जहाँ चाहिँ कृष्ण घतानीको मृत्यु भइसकेपछि डरलाग्दो रातभरि चाहिँ उहाँ चाहिँ तर्साउँछ अथवा उहाँको आत्माहरू भड्केको छ भनेपछि म यहाँ आएको छु। कृष्ण घतानीको श्रीमती कल्पना घतानी पनि हुनुहुन्छ र दर्शकबिन, यो पैसा जहाँ चाहिँ देश विदेशबाट पनि पठाउनु भएको छ, कस कसले पठाउनु भएको छ त यो भिडियोमा बताउनेछु। दर्शकबिन, डेली नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकमा मेरो नमस्ते। जहाँ चाहिँ आज हामी ताप्लेजुङ जिल्ला फुङलिङ गाविस वार्ड नम्बर 9 कृष्ण घतानी भाइरल झाँक्रीको घरमा आएको छौँ, जहाँ चाहिँ कल्पना घतानीसँग कुराकानी गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
के छैन कुना चामर कति नङ्गा कति कमर कति कमर कति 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 माला लिन्छन् त हाम्रा कुनाले सारे मस्त मन्डाल्यो मस्त कुरोले। अब भन न त बाबु।
दर्शकबिन, आज हामीले भाइरल झाँक्रीको श्रीमतीलाई थोरै 1 लाख रुपियाँ जति हामीले सहयोग लिएर आएको छौँ, समथिङ 1 लाख रुपियाँ होला। र दर्शकबिन, मैले अघि नै उठान गरिसकेँ, उहाँको चाहिँ घरमा थोरै कस्तो समस्या छ भने भाइरल झाँक्री मृत्यु भइसकेपछि एकदम डरलाग्दो त्यहाँनिर एकदम तर्साउँछ। यो पहिला यो कुराको विषय वस्तुमा गर्छौँ र यो कसले चाहिँ यो चाहिँ सहयोग पठायो हामी उहाँहरूको नाम पनि भन्छौँ। नमस्ते बहिनी,
नमस्ते,
हजुर नाम
मेरो कल्पना घतानी हो मेरो नाम।
कल्पना घतानी। तपाईँको श्रीमान होइन, अब धेरै पनि भएको छैन समय बितेको होइन, एउटा भाइरल झाँक्रीको रूपमा विभिन्न मान्छेलाई चाहिँ सेवा गरेर होइन छोटो उमेरमै मृत्यु भएर यो छोरा हेर्नु त यति सानो छोरा छ होइन, यी तपाईँको श्रीमान जस्तै छ तर सानो एकदम बिजोग छ।
हजुर।
एकजना छोरा, दुईजना छोरामा एकजना छोरा भर्खरै स्कुल गएको छ, त्यही कारणले हामीले एकजना छोरा मात्रै ल्यायौँ जहाँ चाहिँ बिजोग छ। हेर्नुहोस् यहाँनिर यो के भएको यो छोरालाई
यो खै के को घाउ निक्लेको छ, सबै जिउभरि निक्लेको
यो उपचार पनि गर्नुभएको छैन, अनि यहाँ सबै घाउ निस्केछ,
छैन, घाउै घाउ भइरहेछ, खै के भएर।
किन अनि उपचार नगर्नु भएको
अब गर्नुपर्छ नि बिस्तारै, पैसा हुनु पर्यो, टाढखोज गर्नुपर्छ, पैसा नभएपछि समस्या हुँदो रहेछ कि आफूभन्दा ठुलो मान्छेले साथ छोडेर गइसकेपछि अब आइने केटाकेटीलाई कसैले नि पत्याउँदैन रहेछ, साह्रै पर्दो रहेछ।
हो र?
अहिले मात्रै बुझिहाल्यो।
हो, तर तपाईँले हामीले सहयोग लिएर आएको छौँ। हुन त यो सहयोगले त तपाईँले के हुन्छ र होइन, तपाईँको मेन गार्जियन नै छैन भने यति सहयोगले त तपाईँलाई के पनि हुन्न होइन।
हजुर,
अनि बहिनी, तपाईँको श्रीमान मरेपछि तर्साउँछ भन्ने कुरा के सत्य कुरा हो?
तर्साउँछ खै, घर वरिपरि रोट हुँदी मान्छे रुँदै हिँडे जस्तो चालसम्म 12-1 बजी रातिदेखि त्यस्तो शब्द अहिले सुन्दैछु। अब एक्लै नानीहरूसँग बसेपछि होइन अलिकति
कति टाइम भयो त्यस्तो तर्साएको, कति भयो?
निकै भयो। अस्ति 14 गते 45 दिन पुग्यो, त्यहाँदेखि उता त्यस्तो शब्दहरू चाहिँ मेरो कानमा आउँछ होइन।
ए, जस्तै तपाईँको श्रीमान कृष्ण घतानी भाइरल झाँक्री मरेको 45 दिनदेखि पर चाहिँ तर्साउन थाल्यो।
हो, त्यस्तो शब्दहरू अब रोटाउँदी रुँदै हिँडेको होइन, त्यस्तो आवाजहरू, कहिले चराको जस्तै आवाज गरेर रुँदै हिँडेको, रुख रुँदै रुँदै हिँडेको सुनिन्छ।
अनि त्यो तपाईँको रुँदै हिँडेको आवाज तपाईँको श्रीमान जस्तो लाग्छ कि कस्तो लाग्छ त्यो?
मलाई मेरै श्रीमान जस्तो लाग्छ। अब उही हिँड्नुभयो होला, अब कति खाउँ खाउँ लाउँ लाउँ गर्नुभएको थियो होइन। अब यो कुरा त म भन्न पनि सक्दिनँ, कस्तो जिम्मी लिएर हिँड्नुभएको छ होला नि जस्तो लाग्छ। अब मनलाई कसरी थाम्ने हो र, थामिँदैन मन, थाम्दा पनि होइन, कुरा गर्दा पनि मन थामिँदैन।
अनि डर लाग्दैन तपाईँलाई त्यसरी एक्लै घरमा बस्नुहुन्छ सुनसान घरमा,
डर लाग्दैन मलाई, मेरै श्रीमान होला आउनुभयो होला जस्तो लाग्छ मलाई, डर लाग्दैन।
डर लाग्दैन है? अनि यो दुईटा नानी चाहिँ, एउटा नानी चाहिँ कहाँ स्कुल हो?
स्कुल जाँदैछ।
स्कुल जानेछ है। दुईटा नानी च्यापेर चाहिँ सुत्नुहुन्छ राति।
दुईवटा नानी चेपेर सुत्छु एक्लै। अब कसैले साथी गर्दैन, जहिले तहिले साथी गरेर पनि हुँदैन आफ्नो घरमा। अब नानीहरूसँग एक्लै बस्नै पर्यो भने बस्न बाध्य त पर्दो रहेछ।
त्यही त, अब गाउँघरमा पातलो घर हुन्छ होइन,
पातलो हुन्छ घर, पातलै छ भनौँ न।
अब गाउँघरमा त हो होइन। अनि सहज असहज तपाईँको श्रीमान को मृत्यु भइसकेपछि हुन त देश विदेशमा चिन्नुहुन्छ तपाईँको भाइरल झाँक्री कृष्ण घतानी भनेर, जहाँ चाहिँ नचिन्ने मान्छे कोही पनि छैन होइन बहिनी?
हजुर,
अनि त्यसरी चाहिँ भएर चाहिँ उहाँको मृत्यु भइसक्यो होइन।
हजुर।
मृत्यु भइसकेपछि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ तपाईँलाई?
नानीलाई दिनु न,
अब मलाई मृत्यु भएपछि त के गर्नु, आफूभन्दा ठुलो मान्छेले अब मेन बर पिपल हुँदा पनि त एउटा बरको रुखै ढलेर गएपछि त होइन
नानी बोकिदिनु न, मानेन क्या, बोल्दैन।
हजुर।
केही आडै हुँदैन नि, पिपलको त के मान्यता हुन्छ होइन। अब मभन्दा ठुलो मान्छे त्यतिको उमेरमा राणी भएर बस्नु पर्दो रहेछ। भगवान्ले नि यस्तै जुराएछन् भनौँ। अब भन्न सकिँदैन, कुरा गर्ने गयो बिर्सिन सकिँदैन आफ्नो बुढालाई होइन।
अरे अरे ओ भाइरल गुरु।
र पनि जति दुःख गरेर पनि मैले दुःख गरेर खानु परेको थिइनँ अरू बेला भनेको, अहिले अब आफैले सबै थोक गर्नुपर्दा जतिको त हुन्छ नि मनमा। अब जहिले रोएर बस्नु भन्दा पनि नहुँदो रहेछ, अलिकति आत्म डह्रो गरेरै छोराछोरी हुर्काउनु पर्नेतिर लागेको छु म चाहिँ अब होइन।
त्यही त, तपाईँको श्रीमान अब भाइरल भएपछि देश विदेशकोलाई धेरैलाई चाहिँ उसले चाहिँ फुकेर विभिन्न रूपमा चाहिँ उहाँलाई निको पारेर चाहिँ धेरै सेवा गर्नुभएको छ।
हजुर।
तर खै त अब उहाँ त मृत्यु भइहाल्नुभयो, खै त अरूले तपाईँलाई हेरेन पनि जस्तो लाग्छ मलाई चाहिँ होइन। तर पनि कोही कोही मान्छेलाई चाहिँ मनकार्य चाहिँ पठाएको नि छ पैसा होइन। यो त सायद तपाईँको श्रीमानको राम्रो फलको कारणले पठाएको, त्यतिकै अरूले त पठाउँदैन होइन।
त्यत्तिकै त कसले पठाउँछ होला र, त्यत्तिकै लाखा भनेर दिने मान्छे कोही हुँदैन। उहाँले पनि त एउटा गुण लाग्नु भएको थियो र अब गुण लगाएको थियो।
गुण पनि लाउनु भएको थियो, अब एउटा तपाईँ पीडित पनि हुनुभयो,
अब पीडित त जति हुनसम्म भइयो, भएकै पनि छु होइन। अब अहिले ला तँलाई दुःख पऱ्यो लगेर खाए यति भनेर दिने मेरो लागि कोही छैन। दुईवटा नानीदेखि बिच मेरो केही छैन, कोही छैन। अब धन सम्पत्तिको त कुरै नगरौँ, अब कमाउने मान्छे नै मेन गएपछि त्यो धन सम्पत्तिको त कुरै नगरे हुन्छ होइन।
कुरै नगरे हुन्छ है। अनि तपाईँको श्रीमान त्यसरी बितिसकेपछि तपाईँको श्रीमान जलाएको होइन र?
जलाएको हो, जलाउन त
अनि जलाएको त आत्मा भड्किँदैन, त्यसरी तर्साउँदैन भन्छ त, किन र त्यसरी त्यसरी भड्केको त?
हो, त्यो अब भनाइ मात्रै होला नि दाजु। अब खै भर्खरको उमेरमा त्यस्तो भएर गर त्यस्तो भएको हो कि के हो, कि के पुगेन कि उसलाई होइन, केमा दुश्मन छ कि, अब छोराछोरीको माया थियो कि बुढीको माया थियो कि, त्यही भएर पनि हो कि भनौँ। त्यस्तै सम्झ्यो, मन बुझायो नि। अब के गर्नु त, रुँदा नि आउँदैन, कराउँदा नि आउँदैन।
कस्तो खालको आवाज आउँछ राति, कस्तो खालको आवाजहरू आउँछ?
छोरो मान्छे रुँदै हिँडेको जस्तै म चाहिँ यसो राम्रो विचार गर्दा उही रोएको जस्तो लाग्छ होइन।
बाहिर आँगनमा निस्किनुहुन्छ तपाईँ?
म निक्लिँदिनँ राति 12-1 बजी राति आइमे केटाकेटी कता निक्लिनु मलाई लाग्छ कि मान्छेले त्यस्तो शब्द गरेर कुनै नराम्रो मान्छे त आएको हो कि जस्तो लाग्छ र म निक्लिनँ बाहिर चाहिँ।
होइन, 12-1 बजी त कुनै पनि कसकै रहर हुँदैन नराम्रो मान्छे आउने त होइन।
होइन, अब अपराध सोच्ने मान्छे चाहिँ आउँछन् पनि जस्तो लाग्छ। अब उयो के अरे वनका बाघले खाओस् कि नखाओस् मनको बाघले खान्छ भन्छन् नि, हो त्यस्तै हुन्छ मलाई।
कोठाभित्रदेखि सुन्नुहुन्छ लक्कै कतिको आवाज कतिको गुन्जिन्छ त्यस्तो तर्साउँदाखेरि?
ठुलो के को ठुलो ठुलो नि उयो मान्छे घरमै आएर रोए जस्तो होइन। अनि कुकुरले खेदाएर लाँदाखेरि रुँदै रुँदै ओह्रालै जान्छ कि, त्यो ओह्रालै ओह्रालो तल पुगुन्जेलसम्म पनि सुनिन्छ त्यस्तो आवाज।
दर्शकबिन, यो सुन्दाखेरि मलाई पनि आङ झिङ्गै लाग्यो, जहाँ चाहिँ होइन ठुलो आवाजमा रुन्छ भन्दाखेरि भाइरल झाँक्री कृष्ण घतानीको श्रीमती कल्पना घतानी यहीँ छ होइन। उहाँले झुटो बोल्नुहुन्न, किनकि यो त किनकि यहाँ गाउँघरले पनि भनेको कुरा हुन्, त्यहाँकोले सबै थाहा छ नि होइन।
सबै थाहा छ, सबैले थाहा छ।
के भन्छ त?
अब यो उसलाई माइला माइला भन्थ्यो, माइलै हो यो चाहिँ, केमा मान पुगेन, के भयो, केमा चित्त दुखायो भन्छ।
अनि त्यत्रो ठुलो स्वरमा रुँदाखेरि त गाउँै ऊ हुँदैन, गाउँमै केही त हुन्छ नि,
हुन्छ नि, अब उनीहरूलाई पनि त्यस्तै होला नि, उयो आयो भन्ने लाग्छ होला नि।
तर डर त लाग्छ होला नि त हौ बहिनी। म त डर लाग्यो, तपाईँले भन्दै डर लाग्यो।
अब डराले पनि के गर्नु दाजु, साथी खोज्न कहाँ जाने होइन, कसैले मलाई साथी पनि गर्दैन, कसैको आड पनि छैन होइन।
हजुर,
अब एक्लै आइमे केटाकेटी बस्नै पर्दा बाध्यता हुँदो रहेछ, बस्नु बाध्यता हुँदो रहेछ।
बाध्यता हुन्छ है। अनि त्यसो तर्साइरहँदाखेरि त अब दर्शकहरूले त नपत्याउनै सक्छ, यो त होइन होला हौ। अब कृष्ण घतानी भाइरल झाँक्री त हुन त देश विदेशकोले लाखौँले चिनेको थिए, लाखौँलाई चाहिँ सेवा पनि गर्यो होइन। हुन त अब त्यो सेवाकोमा चाहिँ कसले सम्झेको पनि छ होला, कसले नसम्झेको पनि होला, त्यो त आफ्नै ठाउँमा छ होइन। तर यसरी भनिराख्दा त मान्दैन होला नि त, यो त ए त्यतिकै झुट बोल्यो उसको श्रीमतीले भन्छ होला नि त।
अब झुटो बोलौँ भन्दाखेरि मलाई नै किन मेरो बुढालाई मैले भूत बनाउन खोजेको होइन होइन। अब मान्छेको स्वरूप लिएर हिँड्नु भएन त, उहाँ भूतको आकारमा हिँड्नुभयो। अब मान्छेले किन भूत प्रेत छैन भन्छन्, छ नि, किन हुँदा रहेछन् भनौँ न। अब अहिले मैले भोग्दै गएँ, उहाँहरूले त यस्तो मलाई जस्तो भोग्नु भएको छैन होइन, मैले भोगे जस्तो भोग्नु भएको छैन होला र नपत्याउनु उहाँहरूकै ठाउँमा छ। तर अब मलाई परेको छ जति पर्नु, पिर पऱ्यो, जति पिर टेन्सन पऱ्यो नि मलाई परेको छ। यो पृथ्वी नै पल्टेर आएर थिचे जस्तो लाग्छ मलाई मेरो श्रीमान गएदेखि होइन।
हजुर,
मेरो आङमा घाम पनि लाग्दैन, भुँडीमा भोक पनि लाग्दैन भन्न त्यस्तैमा पुगिरहेको छु म होइन।
त्यही त। अब जस्तै तर्साउँदाखेरि चाहिँ हुचिलहरू कराएको सुन्नुहुन्छ, मतलब हुचिल कराउँदा ठुलो आवाजमा कराउँछ नि त राति, त्यस्तो आवाजमा त्यतिको के अझै ठुलो
ठुलो कराउँछ कि अब मेरो घरदेखि रुँदै कुकुरले खेदाएर जाँदा पनि रुँदै रुँदै जाँदा नि तल यहाँ तलैसम्म पुग्दा पनि आवाज सुनिने नि, कत्रो रोएको होला त्यहाँ।
भनेपछि स्पष्ट, कस्तो स्पष्ट मान्छे नै जस्तो स्पष्ट रुने हो कि त्यसको रुको मात्रै त्यस्तो हुन्छ नि, एउटा भित्रभित्र गुनगुनाएको जस्तो मात्रै आउने कि कस्तो कुन खालको चाहिँ आवाज आउँछ
होइन, मान्छे नै रोएको सुनिन्छ, छोरै मान्छे अब यस्तो ठुलो मान्छे रोए जस्तो नि, छोरो मान्छे नै रोए जस्तो सुनिन्छ।
मान्छे? अब त्यो अहिले त्यहाँ मन्दिर पनि बनाएको छ भाइरल झाँक्रीले होइन, नयाँ मन्दिर स्थापना गरेको छ। त्यो मन्दिर चाहिँ चलाउनेहरू त गरेको छैन होला नि,
छैन, त्यत्तिकै चाबी लगाइराखेको छ।
चाबी लगाएको छ। त्यो चाहिँ अब बा अब तपाईँको छोराहरू छ दुईवटा होइन, मसिनो छन् होइन, अहिले स्कुल गएको छ एउटा छोरा यहीँ अहिले देख्नुभयो होइन। त्यो छोराहरूमै अब आङ पस्ने हो कि अब त्यस्तो नि हुनसक्छ नि त। अब एउटा यो चाहिँ पाथिबाट शक्तिशाली ताप्लेजुङको फेदमा तपाईँहरू बस्नुभएको छ होइन।
हजुर
अब तपाईँको श्रीमान चाहिँ अब एउटा सानो कुरा गर्छु होइन, तपाईँको त्यत्रो शक्तिशाली चाहिँ सबैले मानेको अब होइन, सबैले जानेको भाइरल झाँक्री कृष्ण घतानी तपाईँको श्रीमान होइन, उहाँको चाहिँ अब देउता निस्केर चाहिँ त्यत्रो ठुलो धेरै प्रत्यक्ष रूपमा लाइभमा चाहिँ समाजसेवा गर्यो होइन, त्यहाँदेखि पछाडिको कस्तो कस्तो आइलाग्यो तपाईँलाई?
हजुर हजुर। त्यहाँदेखि पछाडिको त कस्तो अब भोकको बेला खाना नि पाइँदैन थियो होइन। अब पहिले नैदेखि दुःखै थियो, दुःखैमा हुर्केको म दुःखै गरेँ, बुढाबुढी भएर कति दुःख गरेँ, दुनियाँभरको ढुङ्गा पो बोकिनँ कि, नानी पेटमा हुँदाखेरि दाउरा पो चिर्न गइनँ कि, त्यो सुखले त रहर त लाग्दैन नि होइन।
लाग्दैन।
सुखले मलाई त्यति सुख भएको भए त्यस्तो डबल जिउ हुँदा नि दुनियाँभरको दाउरा चिर्न म किन जानु पर्थ्यो? घरमा खानेकुरा भएको भए, मेरो बुढाको धन भएको भए मलाई पनि त सुखैसँग बसौँला, उसलाई पनि सुखैसँग राखौँला भन्ने थियो होला नि। तर रहरले दुःख गरिँदैन। त्यहाँभन्दा पछाडि त कति दुःख गरियो, दुनियाँभरदेखि बनी गरेर खाइयो,
तर के गर्नु बिचमै होइन यो समय आउँछ भने तपाईँले कल्पना समेत गर्नुभएको छैन है।
थिएन। यस्तो हुन्छ, म बेलामा यत्रो 23 वर्षको उमेरमा राणी भएर बस्छु होला, छोराछोरी पिरो बनाएर जानुहुन्छ होला भन्ने मलाई 10 मनमा एक मन पनि लागेको थिएन।
त्यो त त्यस्तै हो, तर छोराछोरी नभइदिए त हुन्थ्यो नि आकाश होइन, तर भइदियो, भइदिएपछि त लालन पोषण गर्नु पर्यो, छोराछोरीको त उज्जवल भविष्य चाहिँ देखाउनु पर्यो। त्यस कारणले तपाईँ बिजोग हुनुभयो
बिजोग त 17 बिजोगै भयो, यहाँभन्दा बिजोग हुने ठाउँ चाहिँ छैन मलाई, छैन।
छैन है?
अब दुई दुईवटा नानी छन्, एउटा सानो छ, एउटालाई स्कुल पठाउने गरेको छ, अब एउटा सानो छ त्यसलाई कहाँ छोडेर बनी गर्न जानु, कि डढेलामा बोकी बोकी पनि कति गरियो, गरेको पनि छु होइन।
के
डढेलामा बोकी बोकी अर्काको दिनभरि खट्न त निकै साह्रो पर्दो रहेछ। अब साह्रै पर्छ, सजिलो भए त भइहाल्छ नि, त्यसलाई बोकेर जाँदा हुन्छ।
साह्रो पर्छ, साह्रो
दिनभरि कोदालो खन्यो 200 रुपियाँ आउँछ, त्यसले के गर्नु, 2 दिन जाँदा बल्लैले 400 त आउँछ नि, त्यसले एक बोरा चामल आउने होइन, 2 पोका तेल त आउँछ।
आउँछ। के गर्ने अब बजारको साइडमा भने कम्तीमा नि भारी बोक्नेलाई अहिले कति दिन्छ कुन्नेले भने 400 देखि 500 सम्म दिन्छ, तर गाउँघरमा त दिँदैन
दिँदैन नि गाउँघरमा, त्यही दिन नि गाह्रो मान्छ, गाह्रो मान्छ।
मान्छ है। सबैभन्दा आश्चर्य र एकदम सबैलाई चाहिँ यो चाहिँ मनमा चाहिँ खट्किरहेको होला कि कसरी चाहिँ यसरी तर्साउँछ भाइरल झाँक्रीले भन्ने खालको कुराहरू भड्केला होइन। अब पक्कै नै दर्शकहरूले हेर्ला, कमेन्ट पनि गर्ला होइन। लाखौँ फ्यान थिए भाइरल झाँक्रीको। भाइरल झाँक्री कृष्ण घतानी मरेर त गयो, तर कहिले उसको जस नामहरू मरेर जाँदैन, भाइरल झाँक्री कृष्ण घतानी नै रहन्छ। त्यो कारणले मलाई एकदम यो पैसा पनि बहिनीले दिनु थियो होइन, र कस कसले पठायो भने हामी भिडियोमा बताउने छौँ। तर अलिकति दुःख लाग्दो चाहिँ के हो भने यस्तो जङ्गलको छेउको घरमा एक्लो घरमा चाहिँ तर्साउँछ भनेपछि म घरमा आइसकेपछि तर्साउँछ भनेपछि मलाई पनि आङ झिङ्गै भयो। तर दर्शकहरूले त मान्नुहुन्न होला, तर।
तर पनि उहाँको श्रीमतीले भनेपछि त मलाई विश्वासै लाग्यो, तपाईँले भनेपछि विश्वासै लाग्यो मलाई।
विश्वासै गर्दा भइहाल्यो नि, अब विश्वासै विश्वास नै मैले अब कुरा बनाएर भन्ने कुरा भएन होइन। अब मेरो बुढाले तर्साउँछ भनेर बेकारमा भन्ने त कामै भएन, त्यही मलाई परेको छ र त कुरा गर्न बाध्यै परेको छु त म।
त्यही त अचम्मै लाग्यो है त्यो। अनि बहिनी त्यसो गर्दाखेरि अझै से मार्नु सेसेन त मार्नु भन्दैनन् गाउँकोले?
खै मार्नु
मारेको
मारेको थियो, अब के भयो नि होइन, मारेको
सेसेन त मारेको। तर उहाँ त एउटा शक्तिशाली, उहाँले जगाउनु हुँदैन, जताउनु हुँदैन, किनकि उहाँको देउता छ नि त।
हजुर।
त्यो देउताहरू जगाउनु हुँदैन, जताउनु हुँदैन, कसैले पो चलाइदियो कि होइन,
खै अब त्यो चाहिँ मैले देखिनँ, म घरमा नभएको बेला कसैले चलायो भने चाहिँ के नि होइन।
देख्नु भएन है। त्यसरी देउताहरू चलाइदियो भने नचलाउनु भन्नु, किनभने उहाँको आत्मा, राम्रो मान्छेको आत्मा कहीँ जाँदैन। राम्रो मान्छे छिट्टै पनि मर्छ र मृत्यु पनि हुन्छ, यो कुरा सबैलाई थाहा छ। र नराम्रो मान्छेको आयु लामो हुन्छ, ऊ चाहिँ जति मर तेरो चाहिँ भ्रष्टाचार गरिस् अथवा त गाउँकै नराम्रो मान्छे कुट्ने पिट्ने जाँडक्सी खाने तै भन्दाखेरि त्यो झन् राम्रो तरिकाले बाँच्छ। तर राम्रो मान्छे कहिले पनि धेरै बाँच्दैन होइन। त्यही कारण चाहिँ तपाईँको श्रीमान एकदम राम्री मान्छे म चाहिँ।